काठमाडौँमा 23 र 24 गते भाद्रमा 49 जना व्यक्तिहरूको मृत्यु भएको थियो। अहिलेसम्म 7 शवको पहिचान हुन नसकिकन डिएनए को प्रोसेसमा रहेको छ। पहिचान भएका 42वटा शवको जाहेरी दरखास्त प्राप्त हुन आएको छ र 82 साल भाद्र 23 र 24 गतेको घटनामा ज्यान सम्बन्धी कसुरमा 42वटा मुद्दा दर्ता भई अनुसन्धान प्रारम्भ भएको छ। 2082 सालकै भाद्र 23 गतेको घटना सम्बन्धमा विभिन्न मितिमा 9वटा जाहेरीहरू प्राप्त भएका थिए। 42वटा जाहेरी दरखास्तमा दर्ता भयो, अन्य 9वटा जाहेरीहरू प्राप्त भएका थिए। ती 9वटा जाहेरीहरूलाई असोजको 27 गते जिल्ला सरकारी वकिल कार्यालयको निर्णयले तामेलीमा राखिएको थियो र 2082 भाद्र 23-24 गतेको घटनाको जुन जाँचबुझ गर्न गठित आयोग थियो, त्यो आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनको सिफारिस अनुसार 2082 साल 12 महिना 13 गते, चैत्रको 13 गते आयोगको प्रतिवेदनसहित कार्यान्वयनको लागि गृह मन्त्रालयको पत्र आदेशले हामी कहाँ प्राप्त भएको छ।